PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म शिवराई। आदरणीय दर्शकवृन्द, खुला मञ्चलाई व्यक्तिगत सम्पत्ति जसरी बिक्री गरेको विरोधमा संरक्षण अभियन्ताहरूले बिहिबार राजधानीमा विरोध प्रदर्शन गरे। ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको खुल्ला स्थानलाई जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स नामक ठेकेदार कम्पनीले बिक्री गरेको हो। 5 करोड अग्रिम भुक्तानी लिएर मनोज कुमार भेटवालको स्वच्छन्द बिल्डर्सले सार्वजनिक जग्गामा 40वटा सटर निर्माण गरिसकेको छ। एउटै सटर 11 लाख रुपैयाँ सलामी लिएर बिक्री भइसकेको छ। बिल्डर्सका अनुसार खुल्ला मञ्चबाट मासिक 15 लाख भाडा सङ्कलन हुँदै आएको छ। वार्षिक 1,81,50,000 भाडा उठाए पनि कर नबुझाएको काठमाडौँ महानगरपालिकाका एक अधिकारी बताउँछन्। सार्वजनिक सम्पत्तिबाट करोडौँ असुली रहेको बिल्डरसँग कर लिनु त परको कुरा, खुल्लामञ्च बिक्री गरेको नै महानगरलाई जानकारी थिएन। भेटवालको व्यक्तिगत स्वार्थका लागि 22 वैशाख 2073मा पुरानो बस पार्क खुल्ला मञ्चमा सारेको थियो। 5 वर्षे झुट। पुरानो बस पार्कको 23 रोपनी जग्गामा भ्यू टावर बनाउने भन्दै यो ठेकेदार कम्पनीले खुला मञ्चमाथि कब्जा जमाएको थियो। 22 फागुन 2071बाट काम सुरु गरेको बिल्डर्सले 1% पनि काम पुरा गर्न सकेको छैन। लगानीकर्ताले पैसा फिर्ता माग्न थालेपछि भेटवाल भ्यू टावर निर्माणका लागि 5 वर्ष समय थप भएको झुटो प्रचार गर्दै हिँडेका छन्। कतिपय सञ्चार माध्यमले 5 वर्ष म्याद थपिएको भनेर समाचार पनि प्रकाशित प्रसारित गरिरहेका छन्। गत 10 चैतमा बसेको महानगरपालिकाको बैठकले म्याद थपेको भन्ने भेटवालको दाबी छ। काठमाडौँ महानगरपालिकाले भने भेटवालको दाबी सरासर झुटो भएको पुष्टि गरेको छ। महानगरपालिकाकी उपप्रमुख हरिप्रभाव खड्की श्रेष्ठ भन्छन्, हामीले भ्यू टावर निर्माणका लागि एक दिन पनि म्याद थपेका छैनौँ। हामी आउनुभन्दा पहिलेको सम्झौता भएकाले रद्द गर्न सकेका छैनौँ। उपप्रमुख खड्कीले भनिन्, तर म्याद थपेको भन्ने कुरा 100% असत्य हो। काम छिटो सक्नु भन्ने निर्देशन दिने निर्णय गरेका हौँ। खुल्ला मञ्च बिक्री गर्न लागि परेका भेटवाल कस्ता व्यक्ति हुन् भन्ने उदाहरण हो यो। तर यतिले मात्रै उनको विगत भने झल्किँदैन। 1.5 अर्ब घोटाला तेह्रो कालो सूचीमा। भेटवाल त्यही व्यक्ति हुन् जसलाई प्रहरीले 1.5 अर्ब रुपैयाँ घोटाला गरेको भन्दै पक्राउ गरेको छ। उनले तत्कालीन एपेक्स विकास बैङ्कबाट त्यहाँका कर्मचारीसँगको मिलेमतोमा कमर्सल जग्गा धितो राखेर बैङ्क डुबाएका थिए। Apex bank Nepal credit and commerce ब्याङ्कमा मर्ज हुने सहमति भएपछि अनियमित तरिकाले कर्जा प्रवाह गरिएको थियो। एपेक्स बैङ्कको काठमाडौँ दरबार मार्ग, भक्तपुरको लोकन्थली, इटहरी, सुर्खेत र नेपालगञ्ज स्थित शाखाबाट अनियमित तरिकाले कर्जा प्रवाह गरेर 1,50,96,33,984 रुपैयाँ घोटाला भएको थियो। यही घोटाला प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले भेटवाललाई पक्राउ गरेको हो। विवादित छविका भेटवाललाई पछिल्लो पटक प्रभु बैङ्कले पनि कालो सूचीमा राखेको छ। सावारा ब्याज तिर्न आनाकानी गरेपछि बैङ्कले भेटवालले धितो राखेको झापा सुरुगङ्गामा रहेको जग्गा र घर लिलामी गरेको थियो। यसअघि NIC Asia बैङ्कले पनि उनलाई कालो सूचीमा राखेको थियो। ऋण नतिरेपछि भेटवालको नाममा दर्ता भएको इनोभेटिभ कन्सेप्ट नेपाल प्रालीको चल अचल सम्पत्ति बैङ्कले जफत गरेको थियो। यो प्रालीले काठमाडौँ उपत्यकामा आकाशी पुल निर्माण गरेको थियो। Bhetwal Nepal credit and commerce NCC को पनि कालो सूचीमा छन्। बैङ्कले भेटवालको दमक 17 झापा स्थित किता नम्बर 485 को जग्गा लिलामी गरेको थियो। अनलाइन खबरबाट साभार गरेको सामग्री हामीले तपाईमाझ प्रस्तुत गर्यौं। यस्तै यस्तै सूचना, समाचार अनि जानकारीमूलक सामग्रीको लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न।
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न। रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम। नेपालकै पहिलो भाषण कला केन्द्र प्रेस्टिज मिडिया सेन्टर प्राली, चाबैल चोक, काठमाडौँ। फोन नम्बर 014496006, मोबाइल नम्बर 9851196006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।